अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, तथ्य र तर्कको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी समसामयिक विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ। पछिल्लो समय नेपालका ब्याङ्करहरू जसरी विभिन्न ठाउँमा कुटिएका छन्, पिटिएका छन्, दुर्व्यवहार गरिरहेका छन्, दुर्व्यवहारमा परेका छन्, यो यस्तो हुनु हुँदैन भन्ने हिसाबले जसरी कुराहरू उठिरहेको छ र अर्को साइडमा चाहिँ दुर्गा प्रसाईको अभियान र विशेष गरी ऋणी एसोसिएसनले यसको जिम्मा लिइरहेको छ, दुर्व्यवहार गरिरहेको छ ब्याङ्करहरूलाई र काम गर्ने वातावरण भएन भनेर ब्याङ्करहरू भनिरहेका छन्। यो विषयमा हामीले आजको अङ्कमा यो ऋणी एसोसिएसनका अध्यक्ष संयोजक भनौँ देवी सङ्ग्रौलालाई कार्यक्रममा निमन्त्रणा गरेका छौँ। आखिर यो कुटपिटको राजनीति कहिलेसम्म, आजको अङ्कमा हामी यो विषयमा खास बहस गर्नेछौँ। आउनुहोस्, देवी सङ्ग्रौलालाई कार्यक्रममा स्वागत गरौँ। देवीजी, स्वागत छ कार्यक्रममा।
नमस्कार।
मैले भूमिकाबाटै सुरु गरेँ। तपाईँहरू कहिले ब्याङ्करलाई कुट्नुहुन्छ, कहिले पिट्नुहुन्छ, कहिले कालो मोसो दल्नुहुन्छ, कहिले के गर्नुहुन्छ, यसरी पनि चल्छ।
यस्तो हो, हामीले ब्याङ्कर्सलाई संयमित हुनु भनेका छौँ। तपाईँहरूले ऋणीहरू ऋण तिर्न तयार छन्, लिएको पैसा हामी तिर्छौँ, हामीलाई तिर्ने वातावरण राज्यले बनाइदिनु पर्यो र लगानीकर्ता ब्याङ्कले गर्नु पर्यो, बुझ्नुभयो? र हामीलाई वातावरण छैन, वातावरण नभइसके पछाडि जस्तो यहाँले भन्नुभयो ऋणीहरूले कुटे पिटे भन्नुभयो, म त त्यस्तो देख्दिनँ, मैले त देखाएको छुइनँ।
ज्योति विकास ब्याङ्कमा कसले कुटेको हो त?
अनि गुन्डागर्दी शैलीमा ऋणीका घरमा गएर ऋणीलाई नभेटेपछि त्यहाँ गरेका कामदारलाई फिजिकल टच गर्ने पाइन्छ?
त्यसो गरेछ ज्योति विकास ब्याङ्कका कर्मचारीले?
भिडियोमा भनेको छ त, मेरो इज्जत छैन, मेरो इज्जत छैन भनेको छ त, त्यहाँ दुर्व्यवहार भएको छ। हामी संयमित छौँ, तपाईँहरूको पैसा तिर्छौँ, ब्याङ्कबाट ल्याएको पैसा सर हामी ब्याङ्कमै गएर तिर्छौँ क्या, हाम्रा ऋणीहरू ब्याङ्कमै गएर तिर्छन्। सामान्य अहिलेका प्रधानमन्त्रीसँग हामीले भनेका छौँ, हामी वातावरण बनाइदिन्छौँ, वातावरण बनाइ तर ऋणीलाई नखेद न, मुस्कानसहितको ब्याङ्किङ सेवा लिएर आऊ न, हामी सपोर्ट गर्छौँ, हामी सपोर्ट गर्छौँ। तर तस्करको शैलीमा भूमाफियाहरू लगाएर नागरिकलाई घरबारबिन भएको चाहिँ म मर्न तयार छु दिँदिनँ, म मर्न तयार छु दिँदिनँ, म मर्न तयार छु यो दिँदिनँ म। आज 7 करोडको सम्पत्ति 1.5 करोडमा बेचेर खाएका छन् यिनीहरूले, कसले त्यो अधिकार? अर्काको सम्पत्ति अर्काको भूमि मूल्याङ्कन गर्ने अधिकार कसले दियो यिनीहरूलाई? फिता लिएर जाने नाप्ने अर्काको सम्पत्ति
तर ऋण लिएपछि त तिर्नु पर्दैन भने।
ऋणले तिर्नुपर्छ बाबा, हामी ब्याङ्कमै गएर तिर्छौँ, सुन्नुभयो?
अनि
हामी ब्याङ्कमा गएर तिर्छौँ, सौहार्दपूर्ण हिसाबले तिर्छौँ, मैत्रीपूर्ण हिसाबले तिर्छौँ। ब्याङ्क हेल्पिङ ह्यान्ड हुनु पर्यो, गुन्डा हुनु भएन, दादागिरी गर्न पाइँदैन, हेल्पिङ ह्यान्ड होला नि त।
तर नतिरेपछि, लोन नतिरेपछि त ब्याङ्क घरसम्म आइपुगिहाल्छ नि, यो त सामान्य होइन र।
अनि रिस्क नागरिकले मात्रै रिस्क लिनु, कसले नतिर्ने नतिर्ने भनेको छैन, समय बढाइदेऊ। यहाँ भारतमा पनि छ नि त ब्याङ्क, छैन? बङ्गलादेशमा छैन? मैले यहाँबाट भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीलाई पनि भन्न चाहन्छु, ऋणीहरू तयार छन् पैसा तिर्नलाई, समय देऊ, वातावरण बनाइदेऊ, होइन? त्यसले गर्दाखेरि आज हेर्नुहोस् न सर, नेपाली नागरिकले पोहोर दसैँदेखि एक चोक्टो मासु खान पाएको छैन सर, कानका बुलाकी छैन, फुली छैन, बच्चालाई पास्नीमा दिँदाखेरि मामाले कि आमाले लगाइदिएको कानको मुन्द्रो खाइदिएको छ ब्याङ्कले, बाख्रा खाइदिएको छ, भैँसी खाइदिएको छ। त्यस्तो गर्न पाइन्छ?
तर ऋण लिँदाखेरि पनि त म तिर्न सक्छु भनेर नै लिने हो नि, होइन र?
यस्तो छ, ऋण लिने कुरामा के हुन्छ भने ऋण लिनेको आवश्यकता हो, आवश्यकताले ऋण लिन्छ, दिनेलाई त बाध्यता थिएन होला नि सर, दिनेले सोच्नु पर्थ्यो। आज तपाईँको मेरो 10 लाखको सम्पत्तिलाई एउटा त्यो इन्जिनियर नामको फिता बोकेर फिता कुदाएर 10 लाखको सम्पत्ति मेरो 15 लाख मूल्याङ्कन गरिदियो, 15 लाख मूल्याङ्कन गरिदियो नि, मेरो गल्ती होला, अरे म पनि 15 लाखको सम्पत्तिको भएँ म भन्ने भयो होला। मेरो मानसिकतामा अप्टिमम मूल्य 10 लाख थियो, ब्याङ्कले 15 लाख गर्यो,
त्यस्ता केसेसहरू छन्।
12 लाख पैसा लोन लगानी गर्यो। अहिले आज जमिन घटाउन त्यसको बाउको त्यो दाइजो हो जमिन घटाउने, कसले त्यो अधिकार त्यसलाई? हिजो आफै बढाउने आफै त्यस्तो हुन्छ जमिन भूमि त्यस्तो हुन्छ, जे पातै गर्दा पाइन्छ। अनि त्यो मेरो 10 लाखको जमिन सर, मैले 10 लाख कल्पना गरेको जमिन मलाई 8 लाख मूल्याङ्कन गरेर 5 लाख रुपियाँ ऋण दिएको थियो भने सबै सेभ हुन्थ्यो। यसमा ऋणीको पनि कमजोरी छ।
भनेको ओभर भ्यालुएसन समस्या भयो।
हौसे हेर्नु सर, ससुरालीसम्म पैसा माग्न गएका छन्, मित बाबुलाई सुद्धा पैसा माग्न गएका छन्, पाइन्छ? पाइन्छ। वित्तीय अनुशासनमा बस्नु पर्दैन, राष्ट्र ब्याङ्कको गाइडलाइनमा बस्नु पर्दैन, पर्छ पर्दैन भन्नु न। यसपालको पुस मासमा मात्रै मेरो घाँटी सबै सुन्निएको थियो, मोटामोटी 4200को कल्सहरू आएको थियो। धेरैलाई हामीले कहिलेकाहीँ पीडा भएपछि, नागरिकको पीडा भएपछि, पीडाबोध भइसकेपछि हामीले मुखबाट आगो ओकल्छौँ। हेर्नुहोस्, यो सम्हालेन भने, राज्यले सम्हालेन भने, यो सङ्कट घोषणा गरेन भने, ब्याङ्कहरू सुध्रेन भने, हेर्नुहोस् यी 6 लाख काला सूचीमा परेका मान्छेहरू 15 दिनको समय दिएको छ सरकारले, खोलेन भने सबै ल्याएर राष्ट्र ब्याङ्कभित्र हालिदिन्छु, सबै ल्याएर। खेलाँची छ, मुनपरी गर्न पाइन्छ?
यो त कानुनै हातमा लिने कुरा भएन र यस्तो गर्नुहुन्छ
कस्तो कानुन, कुन कानुन? कानुन अस्ति जेन्जीले खाइदियो, के को कानुन यहाँ अहिले जानुभयो आवश्यकता हो।
तपाईँले यसो भन्दै गर्दाखेरि ऋण नतिर्ने मान्छेहरूको सपोर्ट गर्दै गर्दाखेरि ऋण लिन वा ऋण असुलीका लागि गएका मान्छेहरूलाई दुर्व्यवहार गर्दै गर्दाखेरि त्यो ब्याङ्कमा भएको पैसा पनि जनताको हो भन्ने कुरा चाहिँ बिर्सिनु भयो नि त सर।
कस्तो राम्रो कुरा गर्नुभयो। त्यो बचतकर्ताको पैसा हो, त्यो बचतकर्ताको त्यो चाहिँ पवित्र पैसामा तस्करका पैसा मिसिएर धुमिलो भयो क्या सर। हेर्दै गर्नु होला, यो असार मसान्त पुग्दैन। यिनीहरूले नारी बचाउ महाअभियानलाई ऋण उठाउन पनि हामीलाई सोध्नुपर्छ। अब क्लियर हुनुहोस्, क्लियर हुनुहोस्।
त्यसो भए त देशमा कानुन किन चाहियो त नि, तपाईँहरू नै सबै थोक गर्ने हो भने।
यिनीहरूको सुन्नु सुन्नु हो सुन्नु, सरकार असफल हुँदा, कानुन असफल हुँदा आज श्रीमानले न्यायाधीशले न्याय दिएको छ। यो त बाँदर बोल्ने बेला हो सर।
तर कानुन मान्दिन, राष्ट्र ब्याङ्क टेर्दिन, सबै थोक मै हो, मै तल आउँछु भन्नु कुरा त यो अराजकताको पराकाष्ठा भएन सर।
यस्तो हो नि त। अनि राष्ट्र ब्याङ्कलाई के अरे तपाईँको राष्ट्र ब्याङ्कको गाइडलाइन ब्याङ्कले नमान्ने, लघुवित्तले नमान्ने होइन, अनि हाम्रा नागरिकलाई मार्ने, हाम्रा नागरिकलाई डोरी पासो लाउनु पर्ने,
मानिरहेकै छन् नि ब्याङ्कहरूले, कहाँ नमान्नु।
के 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 चाहिँ मानेको छ? आज सुन्नुहोस्, तपाईँ क्लियर हुनुहोस्, तपाईँले क्लियर हुनुपर्छ। कुनै पनि ऋणीलाई धन जमानीलाई ब्ल्याकलिस्ट गर्न पाइँदैन भनेको छ। आज पनि ब्ल्याकलिस्ट गरेर हिजो अस्ति पुस मसान्तमा मात्रै तैँले यो पैसा तिरिनस् भने मेरो वाट्सएपमा सुन्नुहुन्छ डाइलगहरू पब्लिक गरिदिउँ। हाम्रा ब्याङ्कर्सले बोलेका, रिकभरले बोलेका डाइलगहरू हामीसँग छन्, सुरक्षित छन्, सुरक्षित छन् होइन। विदेशमा भएको तेरो छोरीलाई ब्ल्याकलिस्ट गरेर खाता बन्द गरेर नेपाल ल्याइदिन्छु, पाइन्छ? पाइन्छ, त्यसो गर्न पाइन्छ?
त्यस्तो नि भनेका छन्।
कति छन्, कति छन्। यो त राम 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 राम। एउटा सिओले एक वर्षको स्यालेरी खानुपर्ने होला नि त, 36 महिनाको बोनस खान्छन् सर एक वर्षमा।
त्यो त काम गर्छ, खान्छ नि।
के काम गरेको छ?
तपाईँहरूले
जनताको सम्पत्ति लुटेर खाने कसलाई काम गरे भन्नुहुन्छ तपाईँ?
नाफा कमाएको छ, सेयर धनीलाई दिएको छ, बचतकर्ताको पैसा राखिदिएको छ, सब थोक गरेको छैन।
ए ए ए सुन्नु, ए बचत मात्रै बाँच्नुपर्ने, सेयर धनी बाँच्नुपर्ने, ऋणी मर्नुपर्ने, ऋणी मर्नुपर्ने।
त्यो ऋणीहरूको पनि त समृद्धिका लागि ब्याङ्कले त लगानी गरेको हो नि त, व्यवसाय राम्रो होस् भनेर।
मलाई त एउटा देखाउनुहोस्, कुनै पनि ब्याङ्कले लगानी गरेर कमाएको मान्छे एउटा देखाउनुहोस्। म नेपाल बस्दिनँ सर, बस्दिनँ।
धेरै छ नि यहाँ व्यापार व्यवसायीहरूले ब्याङ्कै पैसाले त कमाइरहेछ नि।
स्लो कसले कमाएको छ? छैन छैन, ब्याङ्क होइन होइन, तपाईँ यो ब्याङ्क र व्यवसाय छुट्याउनुपर्छ भनेको त्यही हो।
यो एक दुईवटा घटनाक्रमतिर मैले के लाउन खोजेँ, ज्योति विकास ब्याङ्कमा चाहिँ ज्योति विकास ब्याङ्कका साथीहरूले के भन्दै हुनुहुन्थ्यो भने हामीलाई बोलाइयो अनि दुर्व्यवहार गरियो, हामीलाई शालीन ढङ्गले बोलाइयो अनि दुर्व्यवहार गरियो, यो त गलत भयो नि त।
त्यो केटाकेटी कुरा हुन्, केटाकेटी कुरा हुन्। विकास राणा र सिओलाई मेरोमा आँखामा आँखा जुधाएर बोल भन्नुहोस्, तपाईँ बोल भन्नुहोस्, म गएर बोलेको छु। 4 करोडमा बेच्ने, 2 करोड रुपियाँ डिआरटीमा हालेर जीवनभरि मान्छेलाई ब्ल्याकलिस्टमा राखेर गरी खान नदिने, अनि त्यो 17 करोडको मूल्य पर्ने जग्गा 6 करोडमा 4 करोडमा बेचेर 2 करोड डिआरटी हाल्दाखेरि त्यहाँ पनि होला नि त, त्यहाँ पनि आर्थिक दूषित होला नि त। ज्योति विकास ब्याङ्कमा मैले क्लियर भनेको, यसो गरौँ सर, यो बाटोबाट जाउँ, हामीले यो पैसा तपाईँको तिर्ने वातावरण हाम्रो भयो। 6 महिना पैसा तिरेन सर, के बिग्रियो? 6 महिना पैसा नतिरेर के बिग्रियो भन्नु न। ऊ त्यहाँ भारतमा 3 वर्ष मात्रै लिलामी हुन्छ सर। वित्तीय ऐन, भुइँ मान्छे सर्वहारा व्यापारी उद्योगीमुखी छैन। अब भोलि
अब अहिले त के गर्ने भयो भने नि, तपाईँहरूको कारण ऋणीहरूले ऋण नतिर्ने भए, ऋण उठाउन जाँदाखेरि म ऋणी एसोसिएसनको कार्यकर्ता भन्न थाले, दुर्गा प्रसादका कार्यकर्ता भन्न थाले, ब्याङ्कर कुट्न थाले।
पाइँदैन उठाउन, पाइँदैन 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 पाइँदैन। घरमा पैसा उठाउन जान पाइँदैन, अर्काका घरमा पैसा उठाउन जान पाइँदैन। सामाजिक मान मर्यादालाई तपाईँको के अरे गुम्ने गरी गर्न पाइँदैन। 10 जना मान्छे फोन गरेर हेलो तपाईँको घर हेर्न आएको छ, टचर हेर्नु न कस्तो ब्याङ्कको टचर, राम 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 त सम्झिसक्नु छैन। 4 जना 5 जना मान्छे घुमाइदिने, तर्साइदिने।
एउटा ऋणीले ऋण लिनुभन्दा अगाडि यो सोच्नु पर्दैन, यस्तोसम्म पनि हुनसक्छ, मैले चाहिँ लिन सक्ने मात्र तिर्न सक्ने मात्र लिनुपर्छ भनेर सोच्नु पर्दैन।
यो साइडबाट मैले भन्नुपर्दा ऋणीहरूको पनि दोष छैन चाहिँ म भन्दिनँ, ऋणीहरू पनि कमी कमजोरी छ, तर कमी कमजोरी भयो भन्दैमा मार्नु त भएन नि सर, मार्नु त भएन नि। देश मेरो, माटो मेरो, मलाई कालो सूचीमा हाल्ने। आज तपाईँलाई थाहा छ, आजको दिनमा हेर्नुहोस्, आज कसैका छोराछोरीको बिहा गर्नुपर्ने बेला भयो भने पनि केटीका बाउको सिआइसी हेर्नुहोस्, केटाको बाउको सिआइसी हेरेर मात्रै बिहा हुने दिन आएको छ। के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? ब्ल्याकलिस्टले यस्तो गरिदिएको छ मान्छेलाई।
ऋण तिर्नेले वा ऋण लिनेले ऋण नतिर्दाखेरि त बचतकर्ताको पैसा पनि त डुब्यो नि होइन? त्यतातिर हेर्नुहुन्न तपाईँहरू कहिले पनि?
हामी यसरी हेर्छौँ, बचतकर्ताको पैसा सुरक्षा हुनुपर्छ, सुरक्षण हुनुपर्छ। तर बचतकर्तालाई पनि विन हुने, ऋणीलाई पनि विन हुने नीति ल्याउ न त, नीति ल्याउ न त। बेस रेट 6%, बेस रेट 6%, 4.5%, 5% प्रिमियम जोडेर लिन पाइन्छ? नेपालको कुन व्यापारमा त्यस्तो फाइदा छ भन्नु त? अनि ब्याङ्कले 76 अर्ब कमायो भन्छन्।
त्यस्तो गलत गर्दाखेरि त राष्ट्र ब्याङ्क छ नि, यो नियमनकारी निकाय राष्ट्र ब्याङ्क छ, देशमा प्रहरी छ होइन र?
अहिले चाहिँ राम राम
सबै कुरा मै हो भन्ने जसरी लागिरहनु भयो नि त तपाईँहरू त, यो त गलत भएन।
प्रहरी प्रहरी जस्तो नभएपछि, अदालत अदालत जस्तो नभएपछि, नेता नेता जस्तो नभएपछि, राष्ट्र ब्याङ्क राष्ट्र ब्याङ्क जस्तो नभएपछि हामी आएका हौँ सर, हामी आएका हौँ।
अब त हिजो प्रधानमन्त्रीसँग वा सरकारसँग तपाईँहरूको वार्ता पनि भयो, हामीले केही सम्झौताका बुँदाहरू पनि देखाएका थियौँ। अब त ऋणीलाई कुट्नुहुन्न होला।
बाबा तपाईँसँग भएको पैसा फकाएर सम्झाएर पो लिने यार, हप्काएर लिने हो सर, पाइन्छ, मान्छे तर्सिँदैन। आज पनि कालो कोट प्यान्ट लगाएको मान्छे बजारमा हिँड्यो भने नि मान्छे डिप्रेसनले झस्किन्छ, हेर्नुहोस् झस्किन्छ। हेर्नु न तपाईँ, हेर्दै गर्नु कस्तो विकराल स्थिति आउँछ। यिनीहरूले हेर्नु न, यिनीहरूले रिकभरीको पैसा कसैले पनि तिर्दैन। यो तरिकाबाट गयो भने हामीले ब्ल्याक लिस्टलाई 730 दिन लैजाऊ भनेर सरकारसँग कुरा गरेका छौँ, 730 दिन बनाइदिउँ।
तपाईँहरूले जस्तो त्यो ब्ल्याक लिस्टको लागि चाहिँ परिमार्जन गर्नका लागि राष्ट्र ब्याङ्कले सहजीकरण गर्ने यस्तै केही बुँदा छ त्यहाँ होइन?
यस्तो छ राष्ट्र ब्याङ्क यस्तो भयो, कस्तो भने राष्ट्र ब्याङ्क चाहिँ आफै स्वायत्त निकाय हो।
त्यसो त्यो ठ्याक्कै के हो यो जनताले बुझ्ने भाषामा भनिदिनु।
जस्तो राष्ट्र ब्याङ्क भयो, यो चाहिँ तपाईँ एयरलाइन्स भयो, यसलाई त्यत्रो हस्तक्षेपकारी भूमिका सरकारले गर्न पाउँदैन। त्यसले गर्दाखेरि कतिपय कुराहरू सरकारसँग गभर्नरसँग पनि कुरा भएको छ। कतिपय कुरा बुँदामै लेख्न नमिल्ने पनि हुनसक्छ। समग्रमा यो गणतन्त्र जहाँबाट आयो त्यतै खेच्छौँ, यो कालो सूची जहाँबाट आयो त्यतै खेच्छौँ। कालो सूची अब नेपालमा रहँदैन, कालो सूची नै रहँदैन, कालो सूची रहँदैन।
कालो सूची भन्ने नै कोही रहँदैन।
अब त्यहाँ बन्दैछ, उहाँहरूले निर्देशिका बनाउँदै हुनुहुन्छ कालो सूचीको विकल्पमा। अब पैसा नतिरेका भएर कालो सूची बस्न पाइँदैन, त्यो बहिष्कृतै भयो, त्यसलाई हामीले बहिष्कारै गरौँ।
तपाईँलाई यसरी
हामी यही विषयमा हामी
अनि कालो सूची नै नरहने भने चाहिँ पैसा चाहिँ कसरी उठ्छ त नि फेरि ब्याङ्कको?
यो कालो सूचीको भूतले नउठेको हो, यो भूतले नउठेको हो नि त पैसा त। यस्तो भूत छोडे
कालो सूची नै नहुने भनेपछि त पैसा तिर्दैन भन्दा के डर हुन्छ र मान्छेलाई?
अर्को विकल्प ल्याउला नि त राष्ट्र ब्याङ्कले, अर्को गाइडलाइन ल्याउला नि त, होइन?
जस्तो अहिले तपाईँहरूको यो सम्झौतामा चाहिँ लघुवित्त र सहकारीको 1 लाखभन्दा मुनिका ऋण मिना गर्ने भनेर भनेको छ होइन, त्यो आशय व्यक्त गरेको छ।
हो
लघुवित्त कर्मीहरू त हामी कहाँ यो त सक्दै सक्दैनौँ, यो त जनताको पैसा हो, कहाँ 1 लाख मिना गर्न सक्छौँ हामी त, झन् 50,000 1 लाख त हो नि हामीले लगानी गर्ने भनिरहेका छौँ होइन।
त्यस्ता सुन न, त्यस्ता लठुवा बसेपछि लघुवित्त चल्छ, राज्यले जिम्मा दिएर राज्यले नागरिकको खातामा पैसा हालिदिन्छ। ती लठुवाहरूलाई के थाहा छ? ती लठुवाहरूलाई के थाहा छ? ती मुला त्यो नागरिकका घरमा गएर टिनु खोल्ने, कल्लु खोल्ने, कपडा चोरेर हिँड्ने ती लठुवाहरूलाई के थाहा छ हौ? खेच्छौँ, जबरजस्ती गऱ्यो भने खेच्छौँ।
1 लाखभन्दा मुनिका ऋण मिना हुने नै सम्झौता भयो।
1 लाखभन्दा मुनिको सम्झौता हुँदा 34,000 नेपाली नागरिकलाई राहत पुग्ने रहेछ। त्यसको टोटल कस्टिङ चाहिँ 1 अर्ब 79 करोड पैसा चाहिँ राज्यले त्यो शीर्षकमा खर्च गर्नुपर्ने देखिन्छ। हामीले चाहिँ एटलिस्ट 3 लाखसम्मको कुरा गरेका थियौँ, तर त्यसमा प्रधानमन्त्री त एकदमै हामीले हेर्दाखेरि वास्तवमा सरकारको तर्फबाट प्रधानमन्त्रीले गरेको भूमिका, सञ्चार मन्त्रीले गरेको भूमिका, गृहमन्त्रीले गरेको भूमिका जो छ त्यसलाई हामीले धन्यवाद भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ। हामीले सबै पीडाहरू लगेर प्रधानमन्त्रीलाई राख्यौँ, गृहमन्त्रीलाई राख्यौँ, राज्य मन्त्रीलाई राख्यौँ। यहाँ पनि त ब्युरोक्रेसी छ, कतिपय कुरा प्रधानमन्त्रीकै कुरा सचिवले पत्ता दिँदैन। अस्ति सुन्नुभयो होला तपाईँले, प्रधानमन्त्रीलाई थाहा भएन त्यो के अरे तपाईँको यो वैदेशिकको सचिवले सही गराएको हेर्नु भएन। त्यसले गर्दाखेरि के कुरा हो भने सरकार पनि चिन्तित छ यो विषयमा। ब्ल्याकलिस्टको विषयमा सबैभन्दा विशेष धन्यवाद दिन चाहन्छु म गभर्नरलाई। गभर्नरले स्पष्ट भन्नुभएको छ, कसैको सम्पत्तिलाई डिमोलाइज गरेर मूल्याङ्कन गरेर बेच्नु पनि पार्ट अफ करप्सन हो भनेको छ।
पार्ट अफ करप्सनै भन्दैन।
र विश्वनाथ पौडेल गभर्नरज्यूलाई म के भन्न चाहन्छु भने तपाईँमाथि धेरै आशा छ, हामीले पनि अपेक्षा गरेका छौँ, हजुरलाई विशेष धन्यवाद। हिजो तपाईँको चाहिँ खतिवडा, युवराज खतिवडा र महाप्रसाद अधिकारीले सकेको, बिगारेको, राष्ट्र ब्याङ्कको लुटिएको इज्जत विश्वनाथ पौडेलले फर्काउनुहुन्छ भनेर हामी आशावादी छौँ। हामीले कुनै ब्याङ्क लघुवित्त सहकारीलाई भौतिक आक्रमण गरेका छैनौँ, हामीले मुखले सम्झाएका छौँ।
ब्याङ्क पनि बाँच्नुपर्छ, ब्याङ्क चाहिन्छ नि त, राष्ट्र ब्याङ्क पनि नागरिक पनि बाँच्नु पऱ्यो नि सर। नागरिकलाई मारेर हेर्नुहोस् त, नागरिकलाई मारेर भन्छ हामीले पैसा तिर्दैनौँ, हामीले कुनलाई पैसा नतिर भनेको छ। जबरजस्ती गरे भने चाहिँ यो आन्दोलन नहुनेका लागि हो, यो आन्दोलन केपी शर्मा ओलीका लागि होइन, यो आन्दोलन दुर्गा प्रसाईका लागि होइन नि सर, यो आन्दोलन विनोद चौधरीको लागि होइन नि, यो आन्दोलन त्यो हाम्रो माछापुच्छ्रे ब्याङ्कको कोइरालो छैन, त्यो कोइरालाको लागि होइन नि त।
यो त सरासर धम्की भएन भनेर धम्की दिएर हुन्छ।
के कस्तो
ब्याङ्क यत्रा चाहिँ देशको अर्थतन्त्र धानेको ब्याङ्किङ सेक्टरलाई धम्काएर थर्काएर अराजकता मचाएर चाहिँ देश बन्छ।
यस्तो यस्तो हो, सुध्रेर आऊ न, हामी किसै खाइदिन्छौँ नि, चुम्मा खाइदिन्छौँ सर, चुम्मा खाइदिन्छौँ नि हामी। लु चलाएर देखाउँ त हाम्रो नागरिक, हेर्दै गर्नु न, हेर्दै गर्नु। अब ऋण उठाउने बेलामा सबै सामाहरू ब्याजहरू छुट गरेर सामा मात्रै पैसा लिएर, सामा पैसा मात्रै लिएर पैसा उठाइदिन उनीहरूले हामीलाई अपिल गर्नुपर्छ सर। गर्नु हजुर।
त्यसरी त ब्याङ्क डुब्दैन, त्यसरी ब्याङ्क डुब्दैन।
ए नागरिक डुब्दा तपाईँलाई चिन्ता छैन, नागरिकको घर जाँदा तपाईँलाई चिन्ता छैन, बाटोमा नागरिकलाई समातेर पिटेका छ ब्याङ्कर्सहरूले। सहकारीले आज पनि तपाईँको 20 लाखको लोन दिएको छ, 20 लाखको तमसुक बनाएको छ, 20 लाखै चेक लगाएको छ।
तपाईँले 15 दिनको समय दिनुभएको छ होइन, त्यो बेलासम्म यो लागू भएन भने के हुन्छ?
हामी फेरि जान्छौँ सडकमा जान्छौँ।
यो निर्वाचनको माहौल बनाउनका लागि मात्रै एउटा चाहिँ सम्झौताको नाममा सम्झौता गरिएको भन्छन् नि।
के को निर्वाचन, के को लागि निर्वाचन? मेरो घर गएको छ, म कालो छु, मलाई के को लागि निर्वाचन चाहियो? तपाईँलाई निर्वाचन चाहेको छ? चुनाव तपाईँलाई चाहेको छ? चुनाव के थियो?
तपाईँहरूको हिजोको सम्झौता त अब आन्दोलनका कार्यक्रम फिर्ता गर्ने भन्ने होइन र?
त्यसो होइन, त्यसो होइन नि सर।
कसो हो त?
सरकारले त के भन्छ, चुनाव सरकारले चुनाव हुँदैन भन्छ।
अहिले तपाईँहरूले चाहिँ जे जस्तो काम गरिरहनु भएको छ, हामी सामाजिक सञ्जालमा देख्छौँ, ऋणीहरू तपाईँ कहाँ आइपुग्नु भएको छ, तपाईँहरू चाहिँ ह्यान्ड्स फ्री गरेरै ब्याङ्करहरूलाई थर्काइरहनु भएको छ, त्यो भिडियो फेरि टिकटकमा सामाजिक सञ्जालमा हालिरहनु भएको छ, यो चाहिँ मानमर्दन भएन?
मानमर्दन भयो, नेपालमा कानुन संविधान छ भने कानुन आकर्षित भयो भने मलाई थुन भाइ, थुन
तपाईँलाई चाहिँ थुन्नै नसक्ने रहेछ है सरकारले, यसरी थुन थुन भन्नुहुन्छ, तपाईँलाई थुन्न समात्न कोही पनि आउँदैन फेरि।
थुन्यो, चारपल्ट थुन्यो नि, अनि चारपल्ट त थुनिहाल्यो नि। केपीले लेख्यो समायो, अर्कोपल्ट यो केपीले देख्यो समायो होइन, त्योभन्दा पहिला जहाँ पनि समायो। 91 92 दिन त म बसेँ, मेरो लागि बसेको हो त म सर।
अहिले त ब्याङ्कका साथीहरू वा ब्याङ्कका कर्मचारीहरू त एक त ऋण नउठेर समस्या छ, ऋण नगएर अर्को समस्या छ, कसरी टिक्ने भन्ने समस्या छ, ऋण उठाउन जाँदाखेरि तपाईँहरू डिस्टर्ब गर्नुहुन्छ, यो एउटा चाहिँ त्यो साइकल नै एकदम बिगारिदिनु भयो जस्तो लाग्दैन तपाईँहरूले?
हामीले त्यही भएर तपाईँले हेर्नुभयो होला, आज पनि कुनै नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कको समस्या आएन नि त सर, आएन नि त। यिनीहरूलाई राष्ट्रकरण गरिदेऊ न। ऊ त्यही यहीँ बसेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क, ठुलो ब्याङ्क भन्छ होइन, 1-3 नम्बर वाडा दसले देवीजी भनिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो मलाई, हाम्रो सम्पत्ति कर तिरेन भन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् तस्करी कहाँ छ, तिर्नु पर्दैन सम्पत्ति कर। वार्डमा बसेर व्यापार गरेपछि आज लिलामी गरेका जग्गाहरू पास गर्न पाएको छैन, वार्डले सिफारिस दिएको छैन, बकोदा तिर्नु पर्दैन, किन राष्ट्रकरण गरिदिने, राष्ट्रकरण गरिदिने, गरौँ राष्ट्रकरण।
तपाईँहरूको त राष्ट्र ब्याङ्कसँग पनि कुरा हुन्छ होला, गभर्नर साहब त झन् यति टेक्निकली धेरै कुरा बुझेको गभर्नर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी हुन्छ होला, उहाँहरू पोजिटिभ हुनुहुन्छ तपाईँहरूसँग?
होइन, उहाँहरू पोजिटिभ हुनुहुन्छ, उहाँले बुझ्नु भएको छ पीडा। उहाँ चाहिँ तपाईँको यहाँले हेर्न सक्नुहुन्छ, सुरु सुरुमा मिसगाइड गरे, पछि त उहाँले धेरै ठाउँमा भिजिट पनि गर्नुभएको सूचना आएको छ हामीसँग। अर्थमन्त्रीज्यू पनि जानुभएको छ, धेरै ठाउँमा जानुभएको छ। अब यो वित्तीय ऐन सच्याउनुपर्छ, करेक्सन गरेर ल्याउनुपर्छ, करेक्सन गरेर ल्याउनुपर्छ। सुन्नु न, रिस्क ऋणले मात्रै बोक्नुपर्ने, ब्याङ्कले पनि बोक्नु पर्यो होला नि त। हुन्छ त 10-20% ब्याड ड्याप्स हुन्छ, कोही कोही ऋण उठे उठे उठेन, तिर्न सकेन भने मिना गर्ने हिम्मत गर्नुपर्छ, ठुलो छाती लिएर आउनुपर्छ बिजनेस गर्न आएको मान्छेले।
त्यसरी गर्दा डुब्ने चाहिँ कसको पैसा हो र? फेरि यिनै निक्षेपकर्ताको पैसा होइन।
त्यस्ता खुद्रा कुरा नगर्नु न हो, त्यो खुद्रा कुरा त्यस्ता कुरा हामीलाई थाहा छैन। हामीले पनि दुई चार अक्षर पढेर आएका होला नि त, दुई चार अक्षर पढेर ब्याङ्किङ पढेर बुझेरै आएको, त्यसै त बोलेको छैन होला नि त। बसाउनु त यहाँको ब्याङ्कर्सहरूसँग, सिओहरूसँग बसाउनु त मिटिङ, 24 घन्टा नन स्टप टक सो चलाइदिन्छु सर। नपाइ पाइन्छ नेपाली नागरिकलाई ब्ल्याकलिस्ट गर्ने। ऋण लिएको छ भने यस्तो हुन्छ, ऋणीलाई अप्ठ्यारो पऱ्यो भने ऋणीलाई पुनर्लगानी गरेर उठाउनुपर्छ, बुझ्नुभयो? उठाउनुपर्छ, उठाउनुपर्छ ऋणीलाई। के को कालो सूची, त्यसको 35 दिने सूचना उतै लैजा भन्दैन न, के को 35 दिने 37 दिने, के को 35 दिने, के को कालो सूची? ऋणीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूसँग भएको पैसा छ भने तिर्नुहोस् पैसा चाहिँ, फेरि पैसा लगेर तिर्नुहोस्, जबरजस्ती गरे समय माग्नुहोस्, पैसा तिर्नुहोस्, ब्याज घटाउन लाउनुहोस्, समय माग्नुहोस्।
समय माग्नुहोस्। समय माग्दा ब्याङ्किङ ऐन प्रभावित भएछ भने एउटा सञ्चालक समितिले एउटा निर्णय गरेर राष्ट्र ब्याङ्कलाई बुझाएर पनि त सहजीकरण गर्न सकिन्छ नि त। पैसा चाहिँ तिर्नुपर्छ, किन क्लियर हुनुहोस् फेरि, जसरी ल्याएको पैसा त्यसरी तिर्ने हो। अराजक शैलीमा हप्की धप्की गरेर धाप धम्कीबाट पैसा उठाउन पाइँदैन। हाम्रो कुरा त्यो
भनेको ऋणीले ऋण चाहिँ तिर्नुपर्छ भन्ने कुरामा तपाईँहरू क्लियर हुनुहुन्छ।
हत्यारिका त्यो पृथ्वी पनि घुम्दैन सर। अक्सिजन भयो भने त कसरी बाँच्नुहुन्छ, कसरी बाँच्नुहुन्छ?
अनि यो मिना भने चाहिँ के हो त?
मिना चाहिँ के हो भने 20 लाखभन्दा मुनिको लोन चाहिँ राज्यले यस्तो छ सर, तराईमा तपाईँले हेर्नु भएको छ, मधेसका धेरै ठाउँमा म त पुगेको छु, 52-55 जिल्ला पुगेको छु, पीडामा छन् मान्छे। मिटर ब्याजको त्यस्तै समस्या छ। मान्छेले 2 वर्ष अगाडिदेखि आज पनि एउटा कोट फेर्न सकेका छैन। अनि राज्य चिल्ला चिल्ला गाडीमा हिँड्ने, बिजुलीको पैसा माडेहरूको मिना हुन्छ, अनि त्यो 20 लाख गर्नु हुँदैन, पर्दैन, पर्दैन। ठुला व्यापारीलाई कर छुट हुन्छ, त्यो नागरिकलाई गर्नु पर्दैन। कुन चाहिँ ठुलो कुरो? 20 लाख 20 लाख लोन 6 खर्ब पैसा हो, कुन चाहिँ ठुलो कुरा हो त्यो? व्यवस्था मलाई चुनाव बहिष्कार गरौँ, प्रदेशको बजेट खारेज गरौँ, प्रदेश खारेज गरेर जाउँ न। प्रधानमन्त्रीले स्पष्ट बुझ्नु भएको छ। अहिलेको प्रधानमन्त्री यति बुझ्ने, गृहमन्त्री त्यस्तै बुझ्ने, यिनीहरू राजनीतिबाट कार्यकर्ता पाल्नु नपर्ने, झोले झ्याम्टे पाल्नु नपर्ने भएर अर्ग्यानिक देखिएको। विशेष धन्यवाद दिन चाहन्छु सञ्चार मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री। अर्थमन्त्रीले चाहिँ अलिकति यो 3 लाखको विषयमा उहाँले हुँदैन भनेर अर्डर गर्नुभयो। अर्थमन्त्रीले त्यसो नगरेको भए भने त्यो अर्थमन्त्रीको पैसा हामीले मागेका थिएन, अर्थमन्त्रीको ससुरालीबाट ल्याएको पैसा थिएन, यो कसैको दाइजो थिएन। अर्थमन्त्रीले चाहिँ अलिकति अब खनालजी बाहुनको छोरो अलिकति अब मुठी कस्ने नै देखाउनु भयो र अहिले हामीले पहिलो चरण 1 लाख रुपियाँ लोन मिना गरेर जाने को कुरा
प्रधानमन्त्रीसँगको वार्तामा चाहिँ तपाईँहरूले त जस्तो ऋणीहरूलाई यसरी पेले ब्याङ्कहरूले भनेर त पक्का भन्नुभयो होला, होइन?
जवाफै दिन सक्नु भएन।
के भन्नुभयो?
सञ्चार मन्त्रीले भन्नुभयो, देवीजी तपाईँ एउटा कथा रहेछ, तपाईँ एउटा किताब हो, तपाईँको हामी भिडियो हेर्छौँ, बोल्न पो मिल्दैन त, गर्व लाग्छ, निन्द्रा लाग्छ। मेरो भिडियो प्रधानमन्त्रीले हेर्नुहुन्छ, गृहमन्त्रीले हेर्नुहुन्छ, अर्थमन्त्रीले हेर्नुहुन्छ। चाहिएको ओरिजिनल चिज त यता पो रहेछ त, यता पो रहेछ त चिज त।
भनेको तपाईँहरूले जे गराउनु भएको छ त्यो प्रधानमन्त्रीले ठिक भनिरहनु भएको छ।
यो भनेको के हो? प्रधानमन्त्रीले, गृहमन्त्रीले, सहकारी मन्त्रीले त भाँटा आउनु ठोक्नुहोस् नै भन्नुभएको छ। मेरो पनि लाइन त्यही भन्नुभएको छ।
त्यति
सबै छौँ त हामी टेबलमै छौँ। सातौँपल्ट हामी वार्ता बस्यौँ, 8 बजी निक्लेर आएका छौँ। हामीले पनि अहिले 20 लाख रुपियाँ लोन मिना गर्न सक्ने सरकारसँग भक्कारी छैन, जबरजस्ती गर्नु भएन। अहिले 1 लाख रुपियाँ गर्ने, एउटा चक्रवृद्धि कोष खडा गर्ने, त्यस पछाडि जस्तो अहिले 1 लाख गऱ्यौँ, अर्को वर्ष तपाईँको 1 लाखभन्दा माथि 5 लाखसम्मको लागि गर्न सकिन्छ, अर्को वर्ष 5 लाखदेखि 10 लाखसम्म गर्न सकिन्छ। हामीले त के भनेको भने यो भ्रष्टाचार गरेको पैसा, मङ्गोलिया कम्बोडिया भएको पैसा, स्विस ब्याङ्कमा भएको पैसा ल्याएर एकचोटि गरिबको ऋण तिर्देऊ भनेको नि त मैले घर बनाऊ भनेको छ सर। र बैंकर्स सङ्घलाई म भन्छु, हामीले तपाईँहरूको विरुद्धमा हामी छैनौँ, तपाईँहरूलाई हामी सपोर्टै गर्छौँ, तर तपाईँहरूले पनि हाम्रा कुरा सुनिदिनु, ऋणीको कुरा सुनिदिनु, गुनासा सुनिदिनु, गुनासा सुनिदिनु। भोलि बैंकर्स सङ्घले ब्याज नलाउन पनि हामीलाई सोध्ने दिन आउँछ सर, यो पाराले गयो भने।
कुरा हुँदैन बैंकर्स सङ्घका सरहरूसँग तपाईँको?
अब मैले ब्याङ्कर्सको एसोसिएसनको अध्यक्षले अस्ति अलिकति नेगेटिभिटी कुरा गरेको हुनाले हामीले त्यत्रो गरेका छैनौँ। अरू सिओ साहबसँग नै हुन्छ, प्रायः जसो रिकभरीसँग अलिक कुरा हुन्छ। र जस्तो ब्याङ्कहरूमा पनि अहिले सानिमा ब्याङ्क देशैभरिबाट कम इस्यु आएको र सानिमा ब्याङ्कको रिकभरी हेड हुन्छ उकेश दाहाल भन्ने हुन्छ। तपाईँहरूलाई समस्या पऱ्यो भने उहाँलाई सिधै फोन गर्नुहोस्, सहजीकरण गरिदिने, ब्याज छुट गरिदिने, पेनल्टी छुट गरिदिने, किस्तालाई सानो बनाइदिने, अलिकति मानवता भएको सानिमा ब्याङ्कको रिकभरी। म अरू त सिओ जान्दिनँ, एकजना म्याडम हुनुहुन्छ, अर्को एउटा सागर भाइ छ, उहाँहरूले जस्तो एउटा दुइटा इस्यु आएको थियो, मैले पनि सानिमाको इस्युमा केही इस्युमा बोलेको थिएँ, कहिलेकाहीँ त्यस्तो पर्न सक्छ। तर ओभरअल देशैभरिबाट हेर्दाखेरि तपाईँहरू सानिमा ब्याङ्कमा पीडित हुनुहुन्छ, समस्या छ, किस्ता तिर्न सक्नु भएन भने रिकभरी हेड उकेश दाहालसँग समन्वय गर्नुहोला, सजिलो हुन्छ। जस्तो एनआइसीमा अहिले धेरै मुद्दाहरू आउँछन्, एनआइसी ब्याङ्कको अर्जुन खनिया सरले राम्रै सहयोग गर्नुभएको छ। तर पैसा तिर्छौँ भने ब्याङ्कर सङ्घ अध्यक्षलाई भन्दैछु म, ब्याङ्क सञ्चालक राष्ट्र ब्याङ्कलाई पनि म भन्दैछु, पैसा हामी तिर्छौँ, तपाईँहरू सफ्ट लाइनमा जानुहोस्, हामीले नि भनिदिन्छौँ ऋणीलाई, यो प्लानमा तपाईँहरू जानुहोस् भनिदिन्छौँ। ऋणीलाई अप्ठ्यारो पारेर होइन, ब्याङ्कलाई अप्ठ्यारो पारेर होइन, दुइटैलाई सजिलो बनाउने वातावरण बनाउन।
एउटा यस्तो गर्न सकिँदैन, यो तपाईँहरूले पनि ऋणीलाई सहजीकरण नै गरिदिने, आखिर ब्याङ्करहरूको पनि त त्यहाँ घर घरमा गएर ऋण माग्ने भन्दा पनि हाम्रो ऋण तिर्दियोस् भन्ने नै होला। तपाईँहरू यो तीन पक्ष बसेर एउटा सहमति गरेर ल अब यो कसैले कसैलाई नकुट्ने, कसैले कसैलाई नपिट्ने, दुर्व्यवहार नगर्ने, कालो मोसो नदल्ने, तपाईँहरूले चाहिँ कोही ऋणीलाई लिएर ब्याङ्कमा गएर पेट्रोल नछर्किने, सबैले लिएको ऋण तिर्ने, समस्या पनि नपार्ने भनेर बस्न सकिँदैन।
ब्याङ्कर्सलाई मार परेको छ भने बसौँ, एसोसिएसनमा बसौँ, कुन ठुलो कुरा हो, खाङ
ब्याङ्करहरू त्यो वार्ताका लागि आउनुभयो भने तपाईँहरू तयार हो,
तयार हुन्छौँ हामी, सहकार्य गर्नुहुन्छ भने हामी तयार छौँ।
तर एउटा भाका पनि त हुनुपर्छ नि होइन? ऋणमा यति गतिसम्म तिर्ने, यो महिनासम्म तिर्ने, महिनाको अन्तिममा तिर्ने, किस्ता यति समयमा तिर्ने भनेर त सबै कुरा बुझेर नै ऋण लिएको हुन्छ नि।
यस्तो हुन्छ सर, मैले अघि नै भने तपाईँलाई 10 लाखको जग्गा 15 लाख मूल्याङ्कन गरौँ भनेको छ नि, त्यहीँबाट कमजोरी भएको छ।
तपाईँहरूले यो अभियान चलाएपछि चाहिँ अलिअलि कम भएको हो यो ब्याङ्कहरूमा यस्तो यो 35 दिने सूचना निकालिहाल्ने कुरा चाहिँ?
अहिले त तपाईँको यस्तो छ, ब्याङ्कर्सले पनि ब्याङ्कमा कर्मचारीहरू भन्दै देवीजी के गर्ने यार, ऐनै खराब छ, तपाईँहरू एउटा नीति बनाउनुहोस्, सरकारसँग भन्नुहोस्, नीति बदल्नुहोस्, अन्याय भएको छ, हामीलाई त बाध्यता छ होइन। अब सञ्चालक समितिले पेल्छ नि त, सिओले पेल्छ, रिकभरीले पेल्छ, त्यो बिएम बिचरा त्यो 40-50 हजार जागिरमा बसेको बिएमलाई कति टर्चर होला त।
फेरि त्यसैलाई थर्काउनुहुन्छ तपाईँहरूले।
कहिलेकाहीँ उसले त्यो ऋणी र सिओको बिचमा बसेर काम नगर्दा थर्काउँछौँ, बुझ्नुभयो? सिओ र ऋणीको बिचमा बसेर काम गरिदियो भने थर्काउनु पर्दैन। तर राति राति फोन गर्ने, राति राति फोन गर्ने, घरमा फिता लिएर पठाउने, ऋणीको ससुराली घर पैसा माग्न जान पाइन्छ सर भनेको मान्छेलाई अपमान गरेर कसले पत्याउँछ? मेरा घरमा ब्याङ्कका मान्छे 7वटा मान्छे आयो भने नि, 7वटा मान्छे आयो भने त्यो वल्लो घर पल्लो घरकाले के भन्छ, यो सक के छ, मलाई दिन्छ पैसा चारना दिन्छ, पत्याउँछ। ब्याङ्कका मान्छे ब्याङ्कमै बस, ब्याङ्कमै बस, तिमीहरूको पैसा हामी ब्याङ्कमै तिर्छौँ, ल ल तिराउँछौँ हामी, हाम्रो प्रतिबद्धता भयो, वातावरण बन्नु पर्यो।
यो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यति धेरै ऋणीहरूको साथ सहयोग छ भन्नुहुन्छ, फेरि तपाईँहरू चुनावमा चाहिँ जानुहुन्न, यो चुनावमा हामी जाँदैन भनिरहनु भएको देखिरहेको थिएँ मैले, खास के हो कुरा?
सुन्नु न, अहिले तपाईँको 60,000 भन्दा बढी प्रभावित भएका छन् लघुवित्त कर्मीहरू, सहकारी कर्मी त्यस्तै छन्, ब्याङ्करहरू त्यस्तै छन्, यिनीहरूले भोट दिन्छन्, यिनीहरूलाई कालो सूची खोल्नु परेको छ, यिनीहरूलाई घरमा दाल भात तरकारी चाहिएको छ, यिनीहरूलाई बास चाहिएको छ, न्यानो लुगा चाहिएको छ। हेर्नु न, हामी बोल्दैौँ, हामीले बोलेपछि नि भोट माग्न जाने मान्छे सर घाइते भएर आउँछ। अहिले भोट चाहिएको छ त्यसलाई?
भने तपाईँहरू चुनाव बिथोल्ने लाइनमा हुनुहुन्छ।
बिथोले सुन्नु जान्दैन। हाम्रा कार्यकर्ताले के गर्छन्, पीडितले के गर्छ, उसलाई के इच्छामा आयो त्यही गर्छ उसले। पीडितको राइट सोध्यो, पीडितले भोट दिन्छ भने दियोस्, मलाई लाग्छ दिँदैन। किन भोट दिन्छ?
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।